विदेशको जस्तो छ बाटो चाहिँ है, यत्तिकै खुल्ला हुने हो भने त है सधैँ कति राम्रो हुन्थ्यो गाइज। ल ह्याप्पी चैत दसैँ मम्मी, दाई अनि मेरो दिदी, मेरो छोरो अनि मेरो दिदीलाई अनि मेरो भाउजूलाई पनि। देख्नु भएको छ मम्मी?
औँला अलिकति माथि।
खुर्सानी र म फेरि खायो भने ओभरै खाइदिन्छु क्या।
त्यस्तो खाइदिनु बाबुले।
सो हेलो एन्ड नमस्ते, hope you guys are fine. अनि म पनि सन्चै छु। It's me Dipen DP है, तपाईँहरूको दिपेन डिपी यहाँ छ, देख्न सक्नुहुन्छ। र म चाहिँ यतिखेर राति नाइटमा होइन, यहाँको तपाईँहरूलाई यहाँको बाटो एक्सप्लोर गर्नु गइरहेको छु है। राति अहिले चाहिँ यो तपाईँको हुन त धेरै स्पिड कुदाउनु चाहिँ अहिले अब ट्राफिक रुल्स अनुसार राम्रो होइन होइन। 50 मात्र दिएको छ यहाँ, तपाईँहरूलाई थाहा छँदैछ होइन। 50 भन्दा क्रस गर्न दिँदैन होइन। अब अहिले त विदेशको जस्तै सिस्टम भइसकेको छ यहाँ, देख्न सक्नुहुन्छ होइन। अब धेरै कुराहरू चेन्जेस भइसकेको छ। यो राति चेकिङ सेकिङको छ यहाँ, धेरै कुराहरू अहिले देख्न सक्नुहुन्छ। ट्राफिक पुलिसहरू हो भने चाहिँ यहाँ फेरि अहिले उ पनि गर्न सक्छ। ल अनि अर्को रहेको कुरा, यो गाडीमा लेखेको हुन्छ नि है, धेरै धेरै थरीको यो दुनियाँ लेखेको हुन्छ नि, मानिस आफ्नो दुःखमा भन्दा पनि अर्काको सुखमा दुखी हुन्छ अरे। क्या दामी लेखिदिएको क्या। यो रातको समयमा होइन गाइस, आमामामा गाडीहरू कस्तो दौडाउँदो रहेछ यार, हट कस्तो दौडाएको त्यो ठुलो गाडी होइन, आमामामा हट, मलाई त डरै लागेर एकछिन भिडियो नै अफ गर्नु परिरहेको कि। आहा, गाडीको यस्तो राम्रो राम्रो सोरुमहरू बनाएको छ नि अहिले है, काठमाडौँमा पनि यस्तो राम्रो राम्रो गाडीको सोरुमहरू बनाएको छ। यो चाहिँ आयोनिक 5 हो गाइस है, आयोनिक 5 मस्त एकदम राम्रो छ इलेक्ट्रिक गाडी होइन। सो अझै तपाईँको 66% चार्ज छ होइन, 293 अझ रेन्ज देखाइरहेको छ यसको होइन। 200 किलोमिटर चाहिँ अझ, 293 किलोमिटर चाहिँ अझ पनि हिँड्छ यो गाडी होइन। त्यसपछि चाहिँ अनि अब 20%मा आएपछि, चार्ज 20% आएपछि चाहिँ हामीले गाडी स्टप गरेर चार्जमा हाल्नुपर्ने हुन्छ है। सो देख्न सक्नुहुन्छ यो नाइट भ्यू। अहिले चाहिँ तपाईँको ठ्याक्कै अब हामी खसी बजारतिर आउँदैछौँ, पुग्दैछौँ होइन। सो गाइस त्यही हो, कति ठाउँमा हो अहिले त रोक्ने पनि यार, आमामामा कति ठाउँमा रोक्छ हौ गाडीलाई पनि। यहीँ अहिले भर्खर त्यहाँनिर रोकिरहेको थियो, फेरि रोक्दैछ त। हट हेर्दैछ पछाडि, कस्तो धुवा फालेको यो गाडीले यार, आमामामामा हट सेट, केही नदेखि धुवा फाल्छ त, आमामामा हट के बिना धुवा फाले अहिले। आमा हो। ल गाइस, यो चाहिँ देख्न सक्नुहुन्छ कलङ्की है, कलङ्की अब खसी बजार, कलङ्की अब पुग्दैछु म, कलङ्की चोक। विदेशको जस्तो छ बाटो चाहिँ है, यत्तिकै खुल्ला हुने हो भने त है सधैँ कति राम्रो हुन्थ्यो गाइस। आमामामा, यत्तिकै खुल्ला हुने हो भने त सही हो क्या। फर्स्ट मेरो यो भिडियोमा चाहिँ फर्स्ट नै होला सायद, यो टनेलबाट हाल्दैछु है, अन्डरग्राउन्डबाट। हैट, दामी दामी दामी। अन्डरपासबाट फर्स्ट टाइम होला मेरो है। अब हामी चाहिँ यहाँबाट यता टर्न गर्नुपर्ने हुन्छ, यहाँबाट भित्र जानुपर्ने हुन्छ हामी चाहिँ। यहाँबाट युटर्न गरेँ। ल गाइस, फेरि म अगाडि भेट्नेछु तपाईँहरूलाई त।
फेरि अगाडि भेट्नेछु म तपाईँहरूसँग। अब म यहाँबाट सिधै अफिस जानुपर्ने हुन्छ। सो अगाडि म तपाईँहरूलाई भेट्छु है त गाइज, ल अनि फेरि भेट्नुपर्छ। गाइज म चाहिँ यहाँ आइपुगेको छु होइन, तपाईँहरूलाई सरप्राइज छ। सो अब म चाहिँ यहाँ यता घरमा आएको छु। यतिखेर 11:30 भइसकेको छ, देख्न सक्नुहुन्छ है। खै पख्ने त देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ 11:30 भइसकेको छ। अब यतिखेर घरमा आउँदैछु, यहाँबाट खाना खाएर जान्छु कि के हो थाहा छैन। अफिस एकदम लेट हुन्छ मेरो चाहिँ, जहिले अफिस यस्तै लेट हुन्छ है। के गर्ने र, अब फुच्चालाई भेटौँ पहिला सुरु, बाबुलाई भेटौँ पहिला सुरु। अन्धकार छ त। ल मेरो भाउजू आउनु भएको छ गेट खोल्नलाई पनि।
हेलो।
ल मेरो राम्रो भाउजू आउनु भएको छ।
भ्लग बनाएको आमा।
मेरो बसन्ती यहीँ रहेछ है,
भित्र नि हुनुहुन्छ फेरि।
भित्र पनि अर्को बसन्ती हुनुहुन्छ है, देख्न सक्नुहुन्छ।
के भन्यो?
ह्याप्पी सङ्क्रान्ति कि चैत दसैँ हो मम्मी?
ह्याप्पी चैते दसैँ, ह्याप्पी चैते दसैँ भाइ।
ल दाइहरू, दाइ र मम्मी।
चैते दसैँ हामी चाहिँ मजाले चैते दसैँ मनाइरहेको छौँ। मेरो भाइलाई चाहिँ खटाइरहेको छ त्यहाँ साहुहरूले धेरै नै होइन, छुट्टी दिएको चैते दिनको दिनमा, चैते दसैँको दिनमा।
बिहानदेखि फोन गरेर।
बिहानदेखि भाइलाई कुर्दा कुर्दा भात खानलाई अहिले कति बज्यो हाम्रो दिदी हेर्नु त?
गाइज
अहिले ठ्याक्कै 12:30 34 भयो।
11:30 भयो,
11:30 12 बज्न लाग्यो। कस्तो चाहिँ काम हो क्या यसको त, छ्या।
11:30 भयो होला।
34 भयो।
34 भयो।
अनि दसैँको बेला झन् यत्रो साहुहरू यसो ल न आफू पनि यसो दसैँ मनाउनु, काम गर्ने स्टाफलाई पनि स्टाफ जस्तो दसैँ मनाउनु दिनु,
हाम्रो बसन्ती, अर्को बसन्ती हुनुहुन्छ यहाँ। यस्तै हो, के गर्ने, काम भनेपछि यस्तै हुन्छ, के गर्नु अब यस्तै छ काम अब, होइन हजुर?
मान्छे
हो नि।
सँगै परिवारसँग त
गाइस यस्तै हो अब, आफ्नो फ्यामिली आफ्नो साथमा नहुँदाखेरि होइन अब चिन्ता हुने त कुरा नै भइहाल्यो।
भाउजूले भातै खाएन आफूलाई।
विशेष गरी झन् मेरो दाइलाई एकदम नै टेन्सन हुन्छ है।
चिन्ता टेन्सन सबै
अब यस्तै बेला के गर्नु, अब यस्तै बेला पर्छ काम पनि।
अझै बुहारी आइपुगेको छैन।
के अब बुहारी आइपुगेको छैन भन्दै हुनुहुन्छ मम्मीले।
फेरि अलिक छिटो
अब म त अहिले यसो छड्के हानेर आएको हो, घरमा आउँदाखेरि पनि यसरी आउनुपर्छ। ऊ हाम्रो यहाँ पुन्टे परेड हेर्नु न, हाम्रो सानो बेबी मस्त हेरेर बसिरहेको, सुतिसक्यो हो कि? सुतिसकेको रहेछ गाइस, सुतिसकेको रहेछ।
हुन्छ।
यो चाहिँ हेर्दा हेर्दै सुतिसकेको रहेछ। यहाँनिर उसले पेसिफायर चाहिँ हानेरै सुत्छ, गर्मी भइरहेछ उसलाई, पुरा हाफ सेन्डोमा सुतिरहेछ। ल ह्याप्पी चैत दसैँ मम्मी, दाई अनि मेरो
ल ह्याप्पी चैते दसैँ मेरो छोरा।
Thank you.
दिदी, मेरो छोरो अनि मेरो दिदीलाई अनि मेरो भाउजूलाई पनि
सबैजना नपाए।
एकदम छिटो है।
चैत दसैँको स्पेसल भ्लग हुने भयो यो चाहिँ गाइज, हेर्न नछुटाउनु होला। अनि योभन्दा अगाडिको मेरो भ्लग जुन 2 दिन अगाडि हालेको थिएँ होइन, सो ठमेलको भ्लग होइन, न्यु इयरको भ्लग, त्यो चाहिँ
यता हेर, यता। नगर न।
राम्रो भ्युज गइरहेछ होइन, राम्रो भ्युज गइरहेछ। अनि तपाईँहरूको माया ममता पाइरहेको छु होइन, अनि त्यसपछि सब्सक्राइब पनि बढिरहेछ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला होइन दिपेन टिभीलाई चाहिँ। अब त्यही हो, अरू त के भन्नु छ र होइन, होइन त भाउजू?
हो।
मेरो भाउजूले त सब्सक्राइब गर्नुभएको छ, यहाँ सबैजनाले गर्नुभएको छ, तपाईँहरूले पनि गरिदिनु होला मेरो युट्युब फ्यामिलीहरू सबैजनाले होइन, चाँडोभन्दा चाँडो। अब अहिले त कति यो लास्ट टाइम यो भिडियो बनाउने बेलासम्म 67 छ, 467 छ, 500 पुऱ्याइदिनु पऱ्यो गाइज, तपाईँहरूको माया देखाइदिनु पऱ्यो। यो चैत दसैँवाला भिडियो
यस्तो यस्तो इन्ट्रेस्टिङ भिडियोहरू तपाईँको सामु ल्याउँदै गर्छौँ होइन।
एकदम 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 इन्ट्रेस्टिङ भनेको त्यस्तै हो, जस तपाईँहरूले पाइरहनुहुन्छ दिपेन टिभी के गर्दैछ, कस्तो गर्दैछ भन्ने कुरा चाहिँ तपाईँहरूले जानकारी पाउनुहुँदैछ होइन।
पाइरहनुहुन्छ, के गर्दै हुनुहुन्छ, कता कता हुनुहुन्छ।
र बिस्तारै बिस्तारै अरू अरू नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ कन्टेन्टहरू लिएर आउने पनि छु होइन, तपाईँहरूको माया साथ सपोर्ट पायो भने भन्ने एउटा आशा चाहिँ छ। त्यही हो, अब गर्दा गर्दै पनि कहिलेकाहीँ तलमाथि हुन्छ होइन, बिग्रेको छ यसको हेर्नै मन नलाग्ने छ भन्ने यस्तो छ, यस्तो त्यो लाग्छ भने, यदि त्यो लाग्छ भने कमेन्टमा भन्नु होला होइन, कमेन्टमा बिलो होइन, तपाईँले चाहिँ यो गर्नुपर्छ, तिमीले यो गर्नुपर्छ भनेर भनिदिनु होला। नजानेको कुराहरू हजुरहरूलाई यदि आउँछ भने सिकाइदिनु होला, त्यही भन्दै होइन। सो अब म पनि एकछिन फ्यामिलीसँग बिजी हुन्छु, फेरि अगाडि भेटौँला है त गाइस। ल ओके, ह्याप्पी चैत दसैँ। ल गाइस, मेरो चाहिँ खाना खाने टाइम भयो। अब भाउजूले अब जे जस्तो भयो नि खाना चाहिँ मिठै बनाउनुहुन्छ है। अब को कोले बनाउनु भएको हो, अब जो जसले बनाउनु भयो भने खाना चाहिँ मिठो गरेर खान्छु। यो चाहिँ मासु बनाउनु भएको रहेछ, दाइले बनाउनु भएको आज?
दाइले बनाउनु भयो।
ओहो हो दाइ, ल दाइले खाना बनाउनु भएको छ आज।
ल यो मासु रहेको छ।
मासु चाहिँ
यो चाहिँ के को हो? आलु र फर्सी हो कि के हो?
लौका।
आलु र लौका अनि यो करेला फ्राई छ है। आहा,
त्यो मासुको अचार हो त्यो।
मासुको अचार। ल ठिक छ। ल मम्मी यता देखाइदिनु त ट्याक्क लगाएर यस्तरी। ओ मम्मीलाई मैले क्यामराम्यान बनाइदिएको छु गाइज। म चाहिँ खाना खान्छु, हजुरहरूले पनि खाइसक्नु भयो होला यतिखेरसम्म त 11:30 11:45 भइसकेको छ होइन मम्मी?
भइसक्यो। ल मेरो छोरो खाना खान आहा, बल्ल खुसी लाग्यो।
आज मुब्याङ भिडियो हुने भयो।
आज यतिखेर आइपुग्यो, तर धन्न पनि आइपुगेछ, खुसी लाग्यो।
मेरो मम्मी पनि क्यामराम्यान खतरा युट्युबर हुनुहुन्छ।
ल गाइज, मेरो छोरालाई एक सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला। आहा, मम्मीले पनि क्या मिठोसँग भनिदिनु भयो त। भाउजू खुर्सानी छ, खाइदिनु त्यो एउटा।
ल हेर्नु, मेरो छोराले मिठो नमिठो भयो भने कति मिठो गरी खान्छ। गमका गम।
चम्चाले खानु र हातले खानुको स्वादै छुट्टै हुन्छ नि है।
हातले खानु मजा आउँछ नि।
आज खाइदिएँ मैले।
ओ ल
ल गाइस, यो खुर्सानी चाहिँ हेर्नु म फेरि यहाँ यो चाहिँ म यस्तो खुर्सानी त फेरि यतिकै हानिदिन्छु।
ल गाइज, बुहारी पनि आइपुग्यो मेरो।
कता देखाइरहनु भएको छ मलाई? देख्नु भयो? देख्नु भएको छ मम्मी?
औँला अलिकति माथि
खुर्सानी र म फेरि खायो भने ओभरै खाइदिन्छु क्या, पिरो लाग्दैन।
त्यस्तो खाइदिनु हुन्छ है बाबुले।
जस्तो जस्तो के भन्छ अरे त्यो, के खुर्सानी रे?
भयो कि अब
अकबरे।
अकबरे।
खाइदिनुहुन्छ।
अकबरीलाई चाहिँ यो हात धोएर आउँछु म, हातै।
अक्कबरे पनि, अक्कबरे खुर्सानी पनि मलाई त्यस्तो लाग्दैन, यत्तिकै खाइन्छ होइन। यदि होइन भनेर
आँखामा दल्दैन, आँखामा नि दल्छ कि पिरै लाग्दैन।
आँखामा त दल्दिनँ, त्यस्तो त होइन होइन, वाहियात त होइन, आँखामा चाहिँ दल्दिनँ।
ओ क्या वाया त होइन, त्यो ओरिजिनलै हो नि केटाले।
तर होइन त्यो होइन, उसले जस्तो म गर्न सक्दिनँ, त्यो नभएको कुरा त किन गर्नु सक्दैन।
तर उहाँले चाहिँ खान चाहिँ
तर
ल उसको
सक्नुहुन्न के।
खुर्सानी चाहिँ म यतिकै यो एक बाइट देखिहाल्नु भयो।
आँखामा छ, तर लगेर
अब
हेर्नु न यहाँ आँ गरेर देखाइदिनु बाबु कस्तो
जाँच खुर्सानी बेच्छ नि त्यहाँनिर खुर्सानी लानामा अरूले त यस्तरी रहेछ, त्यसको भित्र छ नि
पिरै हुँदैन, किनकि उहाँको
अरू
पिरोको जिब्रो नै मरिसक्यो क्या पिरो। अब जस्तो जस्तो खालको हो नि पिरो चाहिँ हुँदैन मलाई फेरि।
त्यो आँखामा दल्छ अरूले त अरूलाई गाह्रो हुन्छ त्यसको।
ल एउटा सिँगै, एउटा खुर्सानी त सिँगै गइसक्यो हेर्नुहोस्।
आमामामा डर लाग्यो मलाई त, करेक करेक आवाजै आइरहेछ।
मैले घरको मान्छेलाई थाहा छ, तर युट्युब फ्यामिलीलाई पनि देखाइरहेको हो।
भात खानु पर्यो होला। यो चाहिँ बाबुको हुन्छ नि, यो ऊ के भन्छ अरे, एउटा त्यो खुबी हो कि, एउटा खुबी हो त्यो,
के कस्तो लाग्छ हेर्नु है तपाईँहरूलाई।
खुर्सानी खाने पिरो
पिरो नहुने एउटा खुबी हो। तर क्या मजाले खाइरहेको
मलाई
पटु जस्तो जिब्रो हुन्छ नि,
यस्तो खालको पिरो चाहिँ लाग्दैन, त्यति लाग्दैन मान्छेलाई।
पट्टुवाला जिब्रो उहाँको।
अब यही खुर्सानी सबैलाई अब हेर्नु राग आइसक्यो भन्नुभयो, अब आँखामा पनि देखिनु पर्ने हो नि त होइन।
हेर्नु त यहाँ ऊ राग आइरह।
हेर्न सक्नुहुन्छ, न आँसु आएको छ न सिँगाना आएको छ, केही पनि आएको छैन।
आँखा चाहिँ रातो न हाउ हो के छ, तर पिरो चाहिँ केले हुन्छ भन्नु त, केहीले नि हुँदैन।
आँखा त अब रातो भएको र त्यस्तो पिरो मलाई त्यस्तो पिरो।
तपाईँले खुर्सानी नमागेको त्यो त पेट मात्रै दुख्छ क्या।
तर गाइस खाना एकदम टेस्टी भयो है।
दाइले भन मासु
आज दाइले बनाउनु भएको रहेछ, एकदम धेरै धेरै धन्यवाद मेरो दाइलाई। दाइ मस्त निदाइरहनु भएको छ स्वाङ पारेर,
दाइ चाहिँ उहाँ हो है, स्वाङ पारेर निदाइरहनु भयो।
स्वाङ पारेर निदाइरहनु भएको छ।
यस्ता हाँसी हाँसी को सुत्छ,
मस्त।
मनमा शान्ति भएर मुस्कान छ जानु।
हो, मनमा शान्ति भएर एकदम शान्तिसँग।
सुत्दा चाहिँ टेन्सन लिनुहुन्न क्या बुढाले।
यी बाउ छोरा उसको चाहिँ यता मेरो छोरा छ कान्छो, कान्छो नि यता ट्याप हेरी हेरी ट्यापै निभाइदिएँ, ट्याप निभाइदिएँ।
ट्याब हेरी हेरी मेरो बुढा बड्डी देखाएर सुतिराख्नु।
दाइको कपी हो।
दाइको कपी,
अनि
यो चाहिँ मम्मीको कपी हो।
बाहिर एउटा बसन्ती छ होइन गाइस, सो बाहिर एउटा मेरो बसन्ती बसिरहेछ, अनि भित्र एउटा मेरो फेरि बसन्ती दिदी बसिरहनु भएको है, उहाँ बसन्ती दिदी हुनुहुन्छ। अब फेरि म चाहिँ खास अब मेरो भाउजू यहाँ हुनुहुन्छ होइन, क्यामराम्यान, अहिले क्यामेरा भाउजू हुनुहुन्छ। सो भाउजू चाहिँ भोलि छाडी, अब भोलि जाने कुरा थियो, भोलि क्यान्सल भयो, पर्सि जाँदै हुनुहुन्छ हेटौँडा,
पर्सि जाने
हो, अब यो भिडियो सबैले हेर्नु। अब बुढाले काखमा बनायो
हेटौँडा जाँदै हुनुहुन्छ
म जाने
पागल,
मेरो प्यारी भाउजू।
आएर
अनि उयो छोरा जान्छ, अनि त्यसपछि त्यो सानो कान्छो जान्छ, अनि मेरो मम्मी पनि जाँदै हुनुहुन्छ होइन।
यो छोरा पनि जान्छ, अनि उहाँ मम्मी पनि जानुहुन्छ।
अब फेरि अब त्यो जाने बेलाको सानो सर्ट भिडियो आउँछ होइन तपाईँहरू सामु है, अनि आउँछ।
त्यो पनि एक महिनापछि हाल्यो।
तर भिडियो आइपुग्दाखेरि कहिले कति कति महिना हुन्छ हेर्दै गरौँला। सो ल गाइज, अहिले चाहिँ म बन्द गर्न चाहन्छु होइन, फेरि भिडियो लामो हुन्छ, सानो बनाउँछु भनेर भन्दा भन्दा लामो हुन्छ, त्यही हो है। अब म एकैचोटि बाटोमा भेटौँ है।
अब तपाईँहरूसँग। ल पड्काइदिनु त भाउजू।
पट्याङ।
सो गाइज अब सबैजना सुत्नु थालिसक्नु भयो, रेडी हुनुहुन्छ। मैले गर्दा डिस्टर्ब पनि भइरहेको छ यहाँ। अब म पनि निस्किन्छु, मेरो भाउजूले खाना खानु भएको छैन, अब खाना खानु तपाईँ पनि है।
अब खान्छु। Good night.
ल भोलि आउँछु, भोलि चाहिँ बेलुका आउँछु अब। ल ल ओके गाइज, म अब एकैचोटि अगाडि भेट्छु तपाईँहरूलाई। अब अफिस जानुपर्ने हुन्छ। छोरो ल बाई।
बाई।
ल ल बाई दिदी, ल बाई मम्मी,
ल बाई बाई।
ल भाइ सबैलाई।
दाइ सुतिसक्नु भएको छ। ल ओके दिदी, ल सुत्नु भयो भने तपाईँ?
अँ ल ल अब।
ल ल ओके, ल ल यो सामान त भाउजू म जुत्ता लगाउँछु। अब निस्किनु पर्ने हुन्छ, जुत्ता लगाएर हामी। गाइज यस्तै छ आफ्नो कथा व्यथा। म आएपछि आफैले चाबी खोल्छु यसले।
यहाँ हेर्नु मम्मी, मम्मी कस्तो रिसाएको टेस्ला जस्तो भने ह्यान्डल पनि टेस्ला जस्तो है काका।
ल गाइज अब यहाँबाट चाहिँ म निस्किनु पर्ने हुन्छ। अब बाबु यहाँसँग हेर्न आएको थियो आयोनिक हो कि होइन भनेर, भाउजू पनि हुनुहुन्छ। ल ओके ल बाई है भाउजू,
त्यस्तै
ल
ल भोलि भेटौँ न अब।
आयो।
म नर्ने
ल ल भाउजू है निस्किन्छु ल।
ल निस्किनु।
ल छोरो बाई।
आम्मा टायर हेर्नु कत्रो कत्रो।
ओके ल गाइज, ल अहिले भेटौँ ल।
FBO with duffels in my hands.
ल गाइज,
I did half a Xan, 13 hours till I land.
Okay guys, म चाहिँ होइन अब यहाँबाट आइसकेको छु। देख्न सक्नुहुन्छ। अब म चाहिँ पहिला सुरु अब अफिस जानुपर्ने हुन्छ। अब कति ठाउँमा यतातिर चेकिङ होला। यो नाइट भ्यू तपाईँहरूलाई देखाइरहेको छु गाइज आज है। यो भ्लग पनि हेरिदिनु होला र माया गरिदिनु होला होइन। चैत दसैँको भ्लग रहेको छ यो चाहिँ है, तपाईँहरूले देखिहाल्नुभयो। सो तपाईँहरूको माया चाहिँ मैले एकदमै भरपुर पाइरहेको छु गाइज है, एकदम नै भरपुर माया पाइरहेको छु। मलाई फेरि कपिराइट हान्छ है, साउन्ड चाहिँ अफ गरिदिउँ। अनि बाटो पनि त्यस्तै छ फेरि, कस्तै खालचाङ खुल्छौँ है गाइज। अब त्यही हो, अरू त खासै के भन्नु छ र होइन। ह्याप्पी चैत दसैँ सबैजना, एभ्री वान सबैजनालाई होइन। अब हिजो साडी अस्ति भर्खरै न्यु इयरको भ्लग आएको थियो, आज चैत दसैँको आयो। यस्तै गरेर अरू अरू पनि होइन सबै खालको कन्टेन्टहरू लिएर आउनेछु म होइन तपाईँहरूको लागि होइन। अब किप सपोर्टिङ होइन, त्यही हो, अरू त के भन्नु छ होइन गाइज। सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला होइन। त्यो नै चाहने हो होइन। अब एउटा भ्लगरले अरू त के नै चाहन्छ र होइन, त्यही चाहने हो।
Subscribe.
विशेष गरेर तपाईँहरूको माया पाऊँ भन्ने एउटा ठुलो होइन इच्छा छ है, त्यही हो। अब ए बिचरा हेर्नु न यहाँ स्ट्रगल भनेको यो हो क्या, साइकलमा होइन सलक्क लाएर अब पठाओ होइन फुडमान्डुहरू अब साइकलमा गरिरहनु भएको छ हाम्रो ब्रदरले। सो देशमै छ रोजगार पनि होइन गर्न चाहनेहरूको लागि होइन, तर त्यही हो अलिकति धेरै र थोरै भन्ने कुरा रहन्छ है। है कहाँ बिच बाटोमा आएर बसिरहेको हो मान्छे। सो गाइज यो भिडियो हेरेर के कस्तो लाग्छ होइन, प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला होइन। अनि त्यही हो, नयाँ हुनुहुन्छ भने तपाईँ मेरो भिडियोमा यदि नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला, ताकि यस्तो यस्तो भिडियोहरू फेरि पनि तपाईँको होइन स्क्रिन सामु होइन टङ्ग आउनेछ। एउटा बेल आइकन पनि बजाउनु भयो भने चाहिँ टङ्ग आउँछ, बेल आइकन चाहिँ बजाउनु भएन भने चाहिँ आउँदैन है फेरि। मजा आउँदो रहेछ राति राति गाडी दौडाउनु चाहिँ मजा आउने हो बाटो है, तर स्पिड लिमिट छ। तर त्यही हो, क्यामेरा राखेको छ यहाँ पनि एउटा, देख्न सक्नुहुन्छ। मलाई क्यामेराले हाल्ला नि फेरि। स्पिड त मेरो धेरै छैन अहिले, 42 45को एभरेज 45मा मात्र राखेको छ, लिएर हिँडेको छु मैले होइन। हाई स्पिडमा किन हिँड्नु होइन। यो क्यामेरा हो गाइज, यो देख्नु भएको छ नि camera, this one is camera है, यो चाहिँ क्यामेरा हो है, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको कहाँको भन्नुहुन्छ भने भटेबाल छिरी गल्लीको अगाडिको। ल गाइज, चैत दसैँ यहाँहरूको के कस्तो भयो? मेरो चाहिँ राम्रै भयो, रमाइलै भयो भन्नुपर्छ। ड्युटी नै यस्तो छ, के गर्ने गाइज अब है, कहिले काहीँ अब ढिला चाँडो यस्तै हो। ल अब यहाँबाट चाहिँ एक लट हानिदिउँ न त है, कति पुग्दो रहेछ, कति जाँदो रहेछ। 105 टप स्पिड, बाटो पनि त छैन नि त होइन, टप स्पिड 105, खासै बाटो पनि छैन नि त त्यस्तो दौडाइहाल्ने खालको। दौडायो फेरि थिच्यो, फेरि ब्रेकमा छुनु परिहाल्छ, ड्याममा उड्यो भने त फेरि होइन। यस 100, तर 100 त यहीँ हान्छ क्या गाडीले, यति मात्र टेन्सन हो कि होइन, ठाउँमा ब्रेक हान्न सक्नु पर्यो। ल गाइज आयोनिकको है देखिहाल्नु भयो, जमलमा पुगेको छु म अहिले। यो चाहिँ दरामागमा है, दरामागमा रहेको छ यो दरामाग नाइट भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। नारायण हिटी आइपुग्यो ठ्याक्कै अहिले चाहिँ म गाइज। स्पिडको लागि त नो कम्प्रोमाइज, यस्तो स्पिड छ नि गाडीको यार, बाटो छोड्दैन हेर्नु न फेरि गाइज, केटाहरू फेरि छुट्टै स्वागमा छ भने ल। मजा आउँछ यार, हट स्वागै छुट्टै क्या केटाहरूको। ल गग त कहाँ पुग्दिएर, ल त्यसलाई यता तान्नु त गाइज, म त्यो गगलाई यतापट्टि तानिदिउँ। गाइज देख्न सक्नुहुन्छ गाइज, यो रहेको छ सधैँ पर्ने ठाउँ है नारायण चौर। मेरो चाहिँ बेलुकाको प्रायः जसो यहीँ नै हुन्छ है। राइट, सो कस्तो रङ्गिन रात हेर्नु न गाइज यार, वाउ। देजाबुतिरको भयो यो चाहिँ देख्न सक्नुहुन्छ। उफ, यो गाडी त यहीँ भेट्दिन्छ नि मैले, यो गाडी त यहीँ भेटिन्छ यहीँ, टेन्सनै भएन यो गाडी भेट्न त यार। Overtake overtake. ल गाइज म चाहिँ आइसकेँ, अफिस आइपुगेँ है। ल गाइज, ल अब गाडी यहाँ छोडिन्छ, गाडी यहाँ छोडिन्छ अनि बाइक लिएर गइन्छ। अब चाहिँ म निस्केको यहाँबाट है, यहाँबाट निस्किनु पर्ने हुन्छ, अब बाइक लिएर निस्किनु पर्ने हुन्छ। बाइक पनि यहाँ बसिरहेछ बिचरा है। यो चाहिँ मैले भाइको बाइक लिएर आएको कि, मेरो बाइक चाहिँ भाइसँग छ कि अहिले, अनि मैले चाहिँ भाइको बाइक लिएर आएको 2-3 दिन जति भयो, चेन्ज गरेर दाजुभाइहरू चेन्ज गरेर चलाइरहेको छौँ है। आसी यो चाहिँ बिचरा भाइको बाइक अहिले मसँग छ, मेरो उता अघि देखिहाल्नु भयो, एकचोटि वार्मअप गरिदिउँ।
फाइनली गाइज म चाहिँ घर आइसकेँ। घर आएर नुहाइधुवाइ गरेँ होइन। घर आउने बित्तिकै खास भिडियो बनाउनु पर्ने थियो मैले होइन, त्यो चाहिँ गरिनँ। अनि अब म अहिले बेडमा आइसकेँ होइन। आएँ, नुहाइधुवाइ गरेँ, नुहाएर अनि त्यसपछि अलिक टक्क लगाएर बेडमा बसेपछि मात्र अब एकैचोटि इन गर्छु भनेर सोचेको थिएँ होइन भिडियोलाई। सो अब म त्यहाँबाट अफिसबाट घर पनि आइपुगिसकेँ। सो अब आजलाई भिडियो यति नै होइन। So next day next vlog लिएर फेरि पनि आउनेछु होइन। त्यतिन्जेललाई हजुर स्टे सेफ स्टे हेल्दी होइन। सो त्यही भन्दै आजलाई यो भ्लग यति नै होइन। फेरि पनि अब अर्को भ्लग लिएर आउनेछु। त्यतिन्जेललाई आफू पनि स्वस्थ रहनु, मस्त रहनु होला, आफ्नो फ्यामिलीहरू सबैजना राम्रोसँग बस्नु होला होइन सबैजना। त्यही भन्दै आजलाई यति है त। ओके, लभ you मेरो युट्युब फ्यामिली होइन, सबैजना गाइज गोरुजहरू सबैजनालाई है। वान सेकेन्ड ह्याप्पी चैत दसैँ सबैजनाको लागि होइन। त्यही हो ल। अनि आजलाई चाहिँ यही भन्दै बाई गर्न चाहन्छु। Okay, bye, see you.